शिवम के होला सर भनेर भन्नुभएको छ है। शिवममा इम्पोर्टेन्ट कुरा एउटा के छ भने यो लो के, यो लो है, यो लोको अहिलेसम्म लो टेस्ट पाएको छ तर यो मुनि क्लोजिङ आएको छैन होइन। अब अहिलेसम्म भनेपछि शिवम ओके छ होइन, तर यदि तपाईँको यो लो मुनि भनौँ अथवा कतिको लो छ 618 होइन, 608 17 भनौँ होइन, यो 17को लो मुनि यो विकलीमा क्लोजिङ आउँछ भने यसको लागि राम्रो सिनेरियो हुँदैन। एउटा कुरा, अर्को कुरा पुल ब्याक जान्छ भने के गर्छौँ त? पुल ब्याक जान्छ भने हामी एउटा यसलाई सेलिङ अपर्च्युनिटीको रूपमा लिन्छौँ, सिम्पल है। यो माथिको एरियातिर बाई चाहिँ हुँदैन, तपाईँलाई बाई गर्नु छ भने अहिले नै गर्नु होला, स्टप लस यो क्यान्डलको मुनि राखेर एन्ड then तपाईँको टार्गेट यो माथि एरियामा हुन्छ होइन, सेकेन्ड कुरा है। अनि त्योभन्दा इम्पोर्टेन्ट कुरा के छ भने अब यहाँबाट ऱ्याली किन आउन सक्छ भन्ने कुरा होइन। यो तलको जुन हजुरले एरिया देखिरहनु भएको छ यो ओपिआरको एरिया होइन। अब ओपिआरको एरिया भएपछि तपाईँलाई एउटा ट्रेडिङ अपर्च्युनिटी मिल्छ, तर के छ ओपिआरको यो जोन अलिकति ठुलो छ होइन, भनेपछि एक्चुअली यहाँ कुन एरियाबाट ट्रेड दिन्छ बजारले त्यो हामी यहाँ भन्न सक्दैन होइन, एरिया ठुलो बनाएर राखेको छ नि त होइन। भनेपछि अब यो यही एरियाबाट पनि माथि पुल ब्याक जान सक्छ होइन, अब तलबाट पनि जान सक्छ। अब तलबाट गयो भने के हुन्छ, हाम्रो लागि एउटा राम्रो ट्रेडिङ अपर्च्युनिटी हुन्छ होइन, यो एरियासम्मको लागि अहिलेको लागि। यो तपाईँको तलबाट, यो तलको एरियाबाट तपाईँको पुल ब्याक गयो भने अथवा यही एरियाबाट पनि जान्छ भने यदि दिल्लीमा कुनै पनि साइन अफ स्ट्रेन्थ छ अथवा भनौँ यहाँ केही केही चाहिँ बनाएको छ होइन, ओके सिम्पल। अब यो क्यान्डलको हाई ब्रेक गऱ्यो भने तपाईँले यो क्यान्डलको स्टप लस लिएर ट्रेड गर्न सक्नुहुन्छ, तपाईँको बुकिङ एरिया यो एरिया हुन्छ कि होइन, बुकिङ एरिया यो एरिया हुन्छ, अलिक माथिको एरिया हुन्छ। अब हजुरले हेरेर आफूलाई कति बुक गर्नु मन लाग्छ त्यो हिसाबले बुक गर्न सक्नुहुन्छ है। यति नै छ ल, यति नै छ यसको। तल राम्रो डिमान्ड एरिया छ, अब त्यो भएको हिसाबले तपाईँको ऱ्याली हामीले यहाँ माथिबाट देख्न सक्ने चान्सेस पनि हुनसक्छ। यदि माथि नै ऱ्याली भ्यालिड गरिरहेछ भने हामी माथि नै ट्रेडको लागि जान चाहिँ सक्छौँ है, तर विथ स्टप लस।